हो, हामीले हाम्रो पास्टबाट हामीले सिक्नु पर्यो है। हामीले ए प्रभु, म यो बाटोमा हराएको थियो, फलाना फलानासँग झगडा गर्यो है, मेरो बुढीसँग झगडा भयो, मैले नानीहरूलाई कुटेँ, नानीहरूले पनि सोच्नु पर्यो मेरो आमा बुवालाई मैले धेरै दुःख दिएँ यो वर्ष है, तर अर्को वर्ष यो जाँदा दिनभित्र म एउटा डिसिजन गर्छु जहाँ नेक्स्ट इयर अर्को वर्ष मा खुट्टा टेक्नुभन्दा अगाडि म मेरो जुन चाहिँ सम्बन्ध छ त्यो म राम्रो गर्छु। मेरो बुढीलाई म फुल किनेर दिन्छु, मेरो बुढालाई म एमादासी बनाएर खेलाउँछु है। त्यसपछि हामी मिलेर प्रार्थना गर्छु। भविष्यमा के हुन्छ हामीलाई थाहा छैन प्रिय हो, समय छैन, भोलि के हुन्छ थाहा छैन। त्यसैले हामीले आजदेखि हाम्रो प्रार्थनाको जीवन, हाम्रो विश्वासको जीवन, हाम्रो जुन चाहिँ सम्बन्धको जीवनहरू छ हाम्रो परिवारसँग, हाम्रो नानीहरूसँग प्रभुमा राखेर हामीले राम्रो बनाउनुपर्छ प्रिय हो। मलाई तिमीहरूको मनभित्रबाट विश्वास गर, तिमीहरूको सोचाइमा नाहिन् भनेर इङ्ग्लिसमा चाहिँ प्रोभर्ब्स 3-5 भन्छ होइन, कि आफ्नो सोचाइमा नहिँड्नु, तेरो मनभित्रबाट मलाई विश्वास गर भनेर भनिरहेछ प्रभुले। हामीले त्यो गर्नु पर्यो प्रिय हो। हामीले हाम्रो प्रार्थनाको जीवन है, म घरिघरि यो दोहोऱ्याइबस्छु, हाम्रो प्रार्थनाको जीवन, हाम्रो विश्वासको जीवन, मण्डलीको जीवन, हाम्रो विश्वासको जीवन प्रभुमा हामीले अपग्रेड गर्नु पर्यो, बढाउनु पर्यो। हामी लेभल 1मा छ भने पनि हामी लेभल 1मा बसेर हुँदैन प्रिय हो, हामी लेभल 2मा जानु पर्यो, त्यसपछि लेभल 3मा जानु पर्यो, त्यसपछि लेभल 4मा जानु पर्यो। लेभल 4मा पुगिसकेपछि अटोमेटिकली लेभल 5, लेभल 6, लेभल 7मा पुग्छ। तर हामी लेभल 1मै बसेर हुँदैन, हाम्रो जुन चाहिँ लाइफ छ हामी अपग्रेड गर्नु पर्यो। परमेश्वर पिता हाम्रो निम्ति यस संसारमा आउँदाखेरि उसले उसको लाइफ पनि अपग्रेड गरेको थियो, त्यतिकै बसेन। उसको काम के थियो को भन्नु सक्छ? उसको प्रोफेसनल के थियो प्रभुको?
परमेश्वरको राज्यलाई चाहिँ देखाउन लागि।
होइन, काम के काम? उसको काम जस्तै अब मेरो काम मान्छेहरूलाई हेल्प गर्ने, यताउता बिक्री गर्ने थियो, प्रभुको काम के थियो? अर्को के? अर्को लाइक मजदुरी काम भनौँ न,
सिकर्मी गर्नुहुन्थ्यो, कार्पेन्टर।
कार्पेन्टर। तपाईँले भनेको पनि राइट हो, तर कार्पेन्टर चाहिँ उसको एउटा जागिर त्यस्तो भनौँ न होइन, उसको त्यस्तो थियो है। तर प्रभुले यो संसारमा ए म यो पापीहरूको लागि आएको, तर यो मेरो काम छ, यो टेबल बनाउनु लागि टेबल बनाउनु पर्यो है भनेर बस्यो। अपग्रेड गर्यो प्रभुले। यिनीहरूको निम्ति म आएको छु, धेरै काम छ यो संसारमा, म प्रार्थना गर्छु, रोगीहरूलाई चङ्गाइ गर्छु, म त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा गएर विश्वासीहरूलाई प्रभुको निम्ति भन्छु भनेर उसले अपग्रेड गर्यो लाइफ। त्यस्तै गर्नुपर्छ हाम्रो जीवनमा। We have to upgrade. प्रभुको जीवन देखेर हामीले आफ्नो जीवनमा एप्लाई गर्नु पर्यो, अपग्रेड गर्नु पर्यो प्रिय हो। हामी त्यतिकै बस्नु हुँदैन, एउटा कमिटमेन्ट चाहियो आफ्नो जीवन अगाडि बढाउनुको निम्ति। हाम्रो जुन चाहिँ यो विश्वासको जीवन छ, हाम्रो प्रार्थनाको जीवन छ, हाम्रो यो मण्डलीको जीवन छ, हामी त्यतिकै लेभल 1मा बस्नु हुँदैन, अगाडि बढ्नुपर्छ। एकअर्काको लागि प्रार्थना गर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, एकअर्कालाई हौसला दिनुपर्छ। जब एकजना दुःखमा छ भने पनि ओहो म त त्यो घरमा जाँदिनँ गाँठे, त्यो घरमा त झगडा पो भइरहेछ भनेर बस्नु हुँदैन। त्यो घरमा गएर लो तिमीहरूको के हुँदैछ, हँ यस्तो गर्ने हो भनेर ज्ञान बुद्धि दिनु पर्यो। लो प्रार्थना गरौँ, तिमीहरू झगडा गरेर हुन्छ, परमेश्वर पिता यस परिवारमा के भइरहेछ, यस झगडालाई हटाइदिनुहोस्, यो नराम्रो सम्वादहरू हटाइदिनुहोस्, यस परिवारमा तपाईँको पवित्र प्रेम हालिदिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। ओहो त्यो घरमा त झगडा भइरहेछ, कहाँ हुन्छ यो, हाम्रो त टाढै बस्नुपर्छ भनेर हुँदैन। यो त बिरामी छ गाँठे, नजिक गयो भने त मलाई बरु रोग लाग्छ कि भनेर हुँदैन।
प्रार्थना गर्नु पर्यो, प्रभु यस छोरालाई, यस छोरीलाई, यस फलाना फलानालाई तपाईँको पवित्र हातले छुएर निको पारिदिनुहोस् भनेर प्रार्थना गर्नु पर्यो। विश्वास हुनुपर्छ प्रिय हो, विश्वास भएर प्रार्थना गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। प्रभुलाई भन्नु पर्यो, प्रभु म यहाँ छु, चलाउनुहोस्, मलाई लेभल 10मा पुग्नुपर्छ, म लेभल 1मा छु, त्यहाँ लेभल 10मा पुग्नुको लागि मलाई लेभल 1 2 3 4 5 6 7 8 9 10मा पुग्नुको लागि मलाई हेल्प चाहियो। मलाई मेरो जीवनमा बाटो खोलिदिनुहोस्, मेरो परिवारको जीवनमा बाटो खोलिदिनुहोस् भनेर हामीले विश्वास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। जस्तो मेरो दाइको लागि एभ्री डे प्रार्थना गर्छु। मेरो दाइ जर्मनीमा छ, अलि धेरै दुःख, धेरै नराम्रो सिचुएसनमा छ मेरो दाइ। म प्रार्थना गर्छु, प्रभु चङ्गाइ पारिदिनुहोस्, हस्पिटलमा छ होइन, अपरेसन भएको छ। मैले प्रभु मेरो दाइलाई चङ्गाइ पारिदिनुहोस्, अपरेसन भएको छ, त्यतिकै राख्दिनँ म। उसको जीवनमा नयाँ बाटो खोलिदिनुहोस् जहाँ उहाँ उसले काम पाउनु सकेको होस्, उसको जीवनमा तपाईँले घर खोजिदिनुहोस्, उसको जीवनमा उसलाई मन मिल्ने, उसको सबै कुरा मिल्ने जोडी तपाईँले जुटाइदिनुहोस् भनेर हामीले प्रार्थना गर्नु पर्यो अरूको जीवनमा। त्यसपछि प्रभुले हाम्रो प्रार्थनाहरू सुनेर उसको जीवनमा बाटो खोलिदिनुहुन्छ। तर बाटो खोल्दाखेरि मेरो दाई अगाडि बढ्नु पर्यो। हाम्रो लाइफ अपग्रेड गर्नुपर्छ प्रिय हो प्रभुमा। त्यतिको बस्नु हुँदैन। त्यतिकै बसेर बस्यो भने हामी त्यही लेभल 1मा हुन्छ, लेभल 10मा पुग्दैन। अनि हामी लेभल 1मा बसेर ए त्यहाँ पुगेको भए पनि हुन्थ्यो भनेर हुँदैन। लेभल 10मा पुग्नुको लागि मेहनत गर्नु पर्यो, विश्वास गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, परिवारलाई, नानीहरूलाई है एन्करेजमेन्ट दिनु पर्यो। नानीहरूले त्यस्तो नै गर्ने भए लेभल 1देखि लेभल 10मा पुग्ने भए आफ्नो मम ड्याडलाई कसरी हेल्प गर्ने घरतिर होइन, कसरी आफ्नो जीवन अगाडि बढाउने प्रभुमा, वर्सिप कसरी अझै दामी हुन्छ, अझै प्र्याक्टिस गरेर हुन्छ कि कसरी हुन्छ भनेर हामीले प्रभुको निम्ति काम गर्नु पर्यो, आफ्नो जीवन बढाउनु पर्यो। अब मैले अघि भने त्यस्तै यो जुन चाहिँ नयाँ वर्ष आउनु आँटेको छ, म आशा गर्छु तपाईँहरूले एउटा डिसिजन लिनुहोस् जीवनमा, यो आउने वर्ष त्यही गरेर बस्छु भनेर होइन, यो आउने वर्ष म केही गर्छु प्रभुको निम्ति, मेरो परिवारमा म केही ठुलो कुरा गर्छु भनेर एउटा विश्वास गर्नु पर्यो, एउटा एम्बिसन हुनु पर्यो। तपाईँहरू गाडीमा चढेर त्यतिकै कुदाएर हुन्छ, कहाँ पुग्नुहुन्छ? कहाँ पुग्नुहुन्छ हुन्छ। तर गाडीमा चढेर स्याटन्याममा लो म आज सेफिल्डको मण्डलीमा जाँदैछु, मलाई हो यो पोस्टकोड हाल्यो त्यहाँ पुरा भनेपछि स्याटन्यामले सर कुदा त्यो रोडमा कुदाएर यहाँ आइपुग्छ, जस्तो म र मेरो बुढी आइपुग्यो। तर तपाईँहरू गाडीमा चढेर कुदाछ कुदाछ, यता पनि गएछ उता पनि गएछ, कहाँ पुग्नुहुन्छ? कहाँ हो?
उता न उता।
लास्टमा पेट्रोल सकिन्छ, कुरा सिद्धियो। त्यस्तो हुनु हुँदैन हाम्रो जीवन प्रिय हो। हाम्रो जीवनमा एउटा टार्गेट हुनु पर्यो। टार्गेट भएर हामीले प्रभुलाई भन्नु पर्यो, प्रभु मलाई त्यहाँ पुग्नु मन छ, तपाईँले मलाई हेल्प गर्नुहोस्, तपाईँले मलाई प्रोटेक्सन दिनुहोस्। आज हामी हाम्रो घरबाट यता आउनुभन्दा अगाडि हामी प्रार्थना गऱ्यौँ, प्रभु हामी मण्डली जाँदैछौँ, हाम्रो बाटोघाटोमा तपाईँ होइदिनुहोस्, नराम्रो ड्राइभरबाट हामीलाई टाढो राखिदिनुहोस्, हाम्रो गाडीको पास पास तपाईँ होइदिनुहोस्, मेरो बुढीले गाडी कुदाइरहेको छ, बुढीको साथमा होइदिनुहोस्। प्रार्थना गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो। त्यसपछि स्याटन्याभले जुन चाहिँ डाइरेक्सन दिएको छ त्यो डाइरेक्सनमा सर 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 आएर ट्राफिकमा अड्किनु पऱ्यो, घरि घरि उकालो जानु पऱ्यो, घरि ओह्रालो जानु पऱ्यो, घरि वेट गर्नु पऱ्यो, तर अन्तिममा आइपुग्यो। हाम्रो लाइफ त्यस्तो हुनुपर्छ प्रिय हो। हाम्रो लाइफमा एउटा टार्गेट हुनुपर्छ। टार्गेट भएपछि प्रभुलाई प्रार्थना गर्नु पऱ्यो, प्रभु मलाई त्यसमा पुऱ्याइदिनुहोस् भनेर। प्रभुले जब बाटो खोल्छ हामी त्यो बाटोमा हिँड्नु पऱ्यो। हिँडिसकेपछि प्रभुले त्यो टार्गेटमा पुऱ्याउनुहुन्छ। अनि म आशा गर्दैछु तपाईँहरूको यो जुन चाहिँ नयाँ वर्षमा सायद हामी टुगेदर पनि हुन्छ होला, यदि छैन भने तपाईँले एउटा डिसिजन गर्नुहोस् लाइफमा, प्रभु म तपाईँको निम्ति यो गर्छु, प्रभु म मेरो जीवन, मेरो परिवारको जीवनको निम्ति म यो गर्छु।
मलाई बाटो खोलिदिनुहोस् होइन भनेर एउटा एम्बिसन राख्नु पर्यो, प्रार्थना गर्नु पर्यो, तपाईँले एप्लाई गर्नु पर्यो आफ्नो जीवनमा। त्यतिको बस्नु हुँदैन प्रिय हो, एक्टिभ हुनुपर्छ लाइफ। लाइफ धेरै छोटो छ, दुःख मानेर बस्नु हुँदैन, अल्छी गरेर बस्नु हुँदैन, एकदम एक्टिभ गर्नु पर्यो लाइफ। मैले हिजो एउटा भिडियो हेरेको थियो, त्यतिकै हो यस्तो यो भिडियो हेर्नुको लागि हेरिरहेको थियो, अनि 40 मिनटको भिडियो थियो है। अब निन्द्रा पनि लागिरहेछ हो, बिहानको एक बजेको त्यस्तो पनि छ, कहाँ हेर्ने 40 मिनटको भिडियो भनेर एकछिन हेर्नु पऱ्यो भने हेऱ्यो। त्यो भिडियोले मेरो मनमा यति साह्रो आगो है, मानिसहरूको खुट्टा छैन प्रिय हो, मानिसहरूको हात छैन, तर त्यो मानिसहरूले अचम्मको कामहरू गरिरहेछ। तपाईँलाई पनि थाहा छ कतिवटा कहानी, को को मानिसहरू भाषा बोल्नु आउँदैन, को को मानिसले देख्दैन, आँखै देख्दैन है, एउटा कुकुरको भरोसा लिएर सपिङ गर्छ, गएर खाना बनाउँछ। तर प्रभुले हामीलाई सबै दिएको छ प्रिय हो, त्यतिकै बस्नु हुँदैन, हाम्रो लाइफ एक्टिभ गर्नु पर्यो। प्रभुलाई भन्नु पर्यो, प्रभु म यहाँ छु, चलाउनुहोस्, म यहाँ तयार छु भनेर गर्नु पर्यो। ल अब छोटो प्रार्थना गरौँ। हालेलुया, धन्यवाद जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हाम्रो निम्ति तपाईँले यस जीवन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। यो नयाँ वर्ष आउनुभन्दा अघि हामीले हाम्रो लाइफ अपग्रेड गर्नु एउटा मन तपाईँले दिनुहोस्, हाम्रो लाइफ चेन्ज गर्ने तपाईँले हामीलाई बाटो खोलिदिनुहोस्। हालेलुया, परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु, यस मण्डलीको निम्ति। यस मण्डलीमा कति प्रेम छ प्रभु, तपाईँलाई धन्यवाद छ त्यस प्रेमको निम्ति।
प्रेरणा तपाईँले
प्रभु म प्रार्थना गर्छु कि यस मण्डलीलाई तपाईँले सदा सर्वदा सुरक्षितसँग राखिदिनुहोस्।
प्रभु तपाईँले हितोपदेश 3:5 अध्यायमा तपाईँले भन्नुहुन्छ,
यस मण्डलीको जीवनमा तपाईँले नयाँ बाटोहरू खोलिदिनुहोस्।
सानो सानो कुराहरूमा आफ्नो तपाईँको भर नपर्नु भनेर प्रभु तपाईँले भन्नुभएको छ।
उनीहरू लेभल 10 मा लागि तपाईँले उनीहरूको जीवन बाटो खोलिदिनुहोस् परमेश्वर पिता। उनीहरूको दुःखको पीडाको समयमा तपाईँ होइदिनुहोस् प्रभु।
प्रभु तपाईँको
हालेलुया, परमेश्वर पिता, सबै कुराको लागि तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हामीलाई असल देशमा ल्याइदिनु भयो, घर जुटाइदिनु भयो, परिवारहरू जुटाइदिनु भयो, तपाईँलाई धन्यवाद छ प्रभु। हाम्रो जीवनबाट हामीले तपाईँलाई प्रशंसा गर्नु सकेको होस्, हाम्रो जीवनबाट हामीले तपाईँलाई प्रार्थना गर्नु सकेको होस् प्रभु। यो जुन चाहिँ नयाँ वर्ष आउँदैछ प्रभु, हामीले नयाँ कुराहरू सिक्नु सकेको होस्, नयाँ कुराहरू हासिल गर्नु सकेको होस्, नयाँ अचम्मको कुराहरू हामीले गर्नु सकेको होस् तपाईँको निम्ति प्रभु। हालेलुया, तपाईँलाई धन्यवाद छ प्रभु। आजको दिनको काम कुराहरूदेखि लिएर यात्राहरूदेखि लिएर सबै तपाईँको हातमा राख्दै छोटो बिन्ती माग्दैछु तपाईँको पवित्र नाममा, आमेन।
आमेन।
धन्यवाद।